गर्ने प्रयास है त। अब हजुरहरूले पहिले पिन गर्नुहोस् please. If you are new, हजुरहरू नयाँ हुनुहुन्छ भने you can introduce yourself, हजुरहरूले आफ्नो परिचय दिन सक्नुहुन्छ। ल, यसलाई ओके गर्नुहोस्, बायाँतर्फ सारेर यो व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गर्नुहोस् र पिआइएन पिन गर्नुहोस् है त। If you are new, यसलाई पिन गरिहाल्नुहोस्। बायाँतर्फ सारेर व्हाइट बोर्ड भएको भिडियोलाई लङ प्रेस गर्नुहोस् र यहाँ पिन भन्ने अप्सन आउँछ, पिन गर्नुहोस्। ओके, यसरी हामीले we can pin. ल, पिन गर्नुभयो? Did you pin or not?
Yes, sir.
ल, ओके, पिन गर्नुभयो भने सामान्यतया ल आज हामी सिम्पली क्वेसन्सबाट सुरु गरौँ न। ल, सामान्य कन्भर्सेसनको लागि पाँचवटा जति, पाँच सातवटा क्वेसन लेखौँ। त्यसपछि फेरि हामी थोरै आ इ क ख र हामीले नेपालका केही रोमन नेम्सहरू, ठाउँका नेमहरू कसरी लेख्ने, सामान्य वर्ड मिनिङ सम्बन्धी प्र्याक्टिस गरौँ। ल, पहिला कसैलाई हामीले म तपाईँको नाम थाहा पाउन सक्छु अथवा तपाईँको नाम के हो भन्नु पर्यो भने कसरी सोध्ने होला? सिधै वाट्स your name भन्ने कि may I know your name please भन्ने? अलिक polite.
May I know your name?
May I know your name please भन्दा एकदम राम्रो हुन्छ हो। May I
थोरै polite.
May I know your name please भन्ने है त। ल, लेख्नुहोस् हजुरहरूले। सम क्वेसन्स फर कन्भर्सेसनमा है, यो कन्भर्सेसन पार्टमा हो यो। हामी सुरुमा होमवर्क एन्ड CONVERSATION, यसलाई कन्भर्सेसन पार्ट भन्ने गर्छौँ। CONVERSATION लेख्नुहोस्। ल, पिन गर्नुभएको छैन। If you haven't pin, please pin, you can pin, pin गरिहाल्नु होला।
Yes, sir.
ल, may I know your name please? यो भनेको के होला? May, MAY, may I know, म थाहा पाउन सक्छु। Your name भनेको हजुरको नाम, PLEASE, please, may I know your name please, म हजुरको नाम थाहा पाउन सक्छु भनेको है त। May I know your name please, कृपया म हजुरको, यसलाई लेख्नुहोस् नेपालीमा। यो भनेको के होला? प्लिज भनेको के हो?
के म हजुरको नाम थाहा पाउन सक्छु?
कृपया म हजुरको नाम थाहा पाउन सक्छु। यो अलिकति आफूभन्दा सिनियर, अब आफूभन्दा जुनियरलाई त what's your name, your name please, can you tell your name, यसो पनि भन्न सकिन्छ। अब यो चाहिँ may I know your name भनेको यो पोलाइट फर्म हो। May I know your name please, कृपया म हजुरको नाम थाहा पाउन सक्छु। अब आन्सर दिँदा हामीले कसरी भन्न सक्छौँ? Sure.
Sure. Yes.
Sure, it's me भन्दा पनि हुन्छ, my name is भन्दा पनि हुन्छ है त। स्योर, it's me अथवा my name is, my name is, आफ्नो नेम हामीले यसरी भन्नु पर्यो। स्योर, my name is, त्यसपछि हजुरले आफ्नो नाम लेख्नुहोस्। स्योर, my name is. ल, may I know your name please? Sure, my name is, मेरो नाम लेखिसकेपछि आफ्नो नेम लेख्नुहोस्। अर्को क्वेसन के होला? ल, नेक्स्ट हजुरहरूले नै भन्न सक्नुहुन्छ। अनि हामीले सोध्ने क्वेसन फर्स्ट टाइम कसैसँग मिट हुँदाखेरि where do you belong to अथवा वेयर are you from, होइन र? तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ, तपाईँ कहाँबाट हुनुहुन्छ भनौँ न, कसरी सोध्ने होला?
Where are you from?
Where are you from, तपाईँ कहाँबाट हुनुहुन्छ। अर्को, तपाईँ कहाँबाट बिलोङ गर्नुहुन्छ?
Where belong do you?
Where do you हेर्नुहोस् है, WHERE।
Belong to you?
हो क्रमशः अब हामीले सधैँ हामी अब कर सधैँ के क के एच ख पढेर पनि पुग्दैन। Yeah, we should try to make some words, some sentences, some questions and some answers. Okay, जस्तो WHERE where, DO do, YOU you, BLONG belong to. Where do you belong to? Where means कहाँ। अब यु भनेको तपाईँ भइहाल्यो, डु भनेको यो हुनुहुन्छ भन्ने अर्थमा हुन्छ। Do belong भनेको सम्बन्धित हुनु, do belong to कहाँबाट सम्बन्धित हुनुहुन्छ तपाईँ? ल लेख्नुहोस्, तपाईँ कहाँबाट सम्बन्धित, तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ? अब यसमा हामीले सामान्यतया हाम्रो नेपालको ठेगाना दिनुपर्छ। Where do you live अथवा where have you been living, तपाईँ कहाँ बस्दै आइरहनु भएको छ भन्दा हामीले जहाँ जुन ठाउँमा हामी बस्दै आइरहेका छौँ, विदेशमा भएपछि विदेशमा होइन अथवा स्वदेशमै, त्यो भयो। यो चाहिँ हाम्रो ओरिजिनल एड्रेस, जहाँ हाम्रो जन्म भयो, जहाँ हाम्रो स्थायी बसोबास हो, त्यो ठेगानालाई हामीले where do you belong to को आन्सरको रूपमा हामीले बताउनुपर्छ। ओके, यहाँ हामीले what can we say, how can we reply this question?
I belong to.
I belong to. हेर्नुहोस् है, बिलोङ टु भनेको सम्बन्धित हुनु है, बिलोङ भनेको सम्बन्धित हुनुलाई बिलोङ टु भन्छ। WHERE where, DO do you belong to, I belong to जिल्लाको नेम लेख्नुहोस्, I belong to Jhapa Nepal अथवा I belong to Ilam, I belong to Dang Nepal. ल लेख्नुहोस् है, I belong to भनेर आफ्नो ठेगाना लेख्नुहोस्। Where do you belong to? The next question.
Shall we use,
Excuse me, sir, may I ask one question? Where are you from? Where do you belong to? Where do you live? Which is suitable?
Same question.
We can ask anyone.
Yeah, this Anyone is suitable. अब हामीले यो this suitable, this is suitable and this is not suitable भन्ने छैन। Where are you from is also suitable. It is mostly used, commonly used. Where do you belong to? It's also used mostly. And where do you live? Where do you live? Where are you from and where do you belong to? These two questions are related to our what? Origin. हाम्रो ओरिजिनसँग सम्बन्धित छ। अब where do you live, तपाईँ कहाँ बस्नुहुन्छ भनेपछि त त्यो बिलोङ टु नहुन पनि सक्छ। जस्तो मानौ I belong to Nepal भन्न सक्छौँ हामीले। Where do you live भनेपछि I live in America भन्न सक्छौँ, होइन र? बस्न त जहाँ पनि बस्न सकिने भयो। अस्थायी बसोबासलाई पनि I live in Kathmandu, I belong to मानौ Ilam but I live in Kathmandu. Where do you live भन्दा हालै बसिरहेको ठेगाना। जस्तो अझै यसलाई हामीले कसरी सोध्न सक्छौँ? Where have you been living? Where do you live अथवा where have you been living?
Have you been living?
यसरी सोध्न सक्छौँ। सामान्यतया यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस युज गरिन्छ। हामी बस्दै आइरहेको ठेगाना बताउनु पर्यो, अहिलेको ठेगाना। Where have you been living? जस्तो I belong to, मानौ I belong to Kathmandu Nepal अथवा I belong to Palpa Nepal. Where have you been living भन्दा I have been living in America हुन सक्ने भयो। Where do you belong भन्दा करेन्टली, यो चाहिँ currently.
Currently.
Where have you been living, तपाईँ कहाँ बस्दै आइरहनु भएको छ भनेको है। यसरी बिन लिभिङ भनेको बस्दै आइरहेको, ह्याभ भनेको हुनुहुन्छ भनेको। Where have you been living, तपाईँ कहाँ बस्दै आइरहेको हुनुहुन्छ, तपाईँ कहाँ बस्दै आइरहनु भएको छ, बस्दै आइरहनु भएको छ। अब यहाँनिर अलिकति हामीलाई कठिन के हुन सक्छ भन्दा यहाँ वर्ड मिनिङको कुन वर्डको कुन मिनिङ हो भन्ने कुरा कठिन अलिकति हामीलाई कन्फ्युज हुन सक्छ। यसमा हामीले सहज रूपले बुझ्ने तरिका, जस्तो वेयर भनेको यो डब्लुएच क्वेसन कहाँ भन्ने हुन्छ, है। यो वेयर भनेको कहाँ, ह्याभ भनेको छ, ऊ यहाँ पछाडि छ है। Have means छ, वेयर भनेको कहाँ, ह्याभ भनेको छ, यु तपाईँ, बिन लिभिङ भनेको बस्दै आइरहेको है, बसिरहेकोलाई लिभिङ, कुनै काम हुँदै आइरहेको भन्नु पर्यो भने बिन प्लस भर्ब फोर भन्ने गरिन्छ है। बिन प्लस भर्ब फोरले कुनै काम हुँदै आइरहेको भन्ने हुन्छ। Where have you been living, तपाईँ कहाँ बस्दै आइरहनु भएको छ। ओके, वेयर मिन्स कहाँ, have means छ, यु भनेको तपाईँ, बिन लिभिङ भनेको बस्दै आइरहनु भएको, बस्दै आइरहेकोलाई बिन लिभिङ भन्छ। अब हामीले के भन्न सक्छौँ? I
I have been living living
have been living in भनेर हामीले आफ्नो अहिले बस्दै आइरहेको address, I have been living in भनेर आफू अहिले कहाँ बस्दै आइरहनु भएको छ। मानौँ नेपालमै जुन ठाउँमा, where do you belong to, I belong to Surkhet, where have you been living, I have been living in Surkhet पनि हुन सक्यो। अर्थात् हामी जुन ठाउँमा बस्दै आइरहेका छौँ यो दुईटै ठाउँ सेम पनि हुनसक्छ, डिफरेन्ट पनि हुनसक्छ होइन। यहाँ अहिले बस्दै आइरहेको यो चाहिँ हाम्रो ओरिजिनल प्लेस उल्लेख गर्नु पर्यो।
I have been living in Nepal मात्रै हुन्छ कि आफ्नो ठेगाना पनि राख्नुपर्छ?
आफ्नो जिल्लासम्म राख्दा ठिक हुन्छ। त्यो परिस्थिति हुन्छ। जस्तो अब तपाईँ सुर्खेतमै हुनुहुन्छ, तपाईँलाई सुर्खेतमै कसरी सोध्यो, अथवा तपाईँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमै कसरी सोध्यो भने त्यहाँको सबै एड्रेस पर्ने हुनसक्छ। अब तपाईँ विदेशमा हुनुहुन्छ भने कहिलेकाहीँ अब I have been living in Kathmandu नेपालसम्म भन्न सकियो होइन। अब त्यहाँनिर काठमाडौँ which place भनेपछि फेरि आफूले भन्नु पर्यो। काठमाडौँ which place भनेपछि काठमाडौँ which place भनेपछि काठमाडौँकै ठाउँ बानेश्वर अथवा अर्को भन्न सक्छ, किर्तिपुर भन्नुपर्ने हुनसक्छ। Where do you belong to भनेपछि हामीले तपाईँ कहाँबाट सम्बन्धित हो भनेपछि अब हामी बाहिर छौँ भने I belong to Surkhet Nepal, मानौँ मैले I belong to Surkhet Nepal, अब मलाई कसैले सुर्खेतमै सोध्यो भने where do you belong to भनेपछि I belong to Birendranagar 10 Dipnagar भनेर भन्नुपर्ने हुनसक्छ, मेरो लोकल एड्रेस भन्नुपर्ने हुनसक्छ सुर्खेतमै भन्दाखेरि। It depends on the situation.
यदि नेपाल बाहिर छ भने चाहिँ I am from Nepal.
I am from Nepal, I belong to Nepal. विभिन्न देशको व्यक्तिहरूको बिच त्यहाँ इन्ट्रोडक्सन दिने स्थिति बन्यो भने I belong to Nepal अथवा I am from Nepal भन्न पर्यो, त्यो हुनसक्छ। ल अब थोरै यसैलाई प्र्याक्टिस गरौँ न त। ल अनिसा म्याम हजुरले, ल लेखनाथ सर, ल हजुरले दिनुहोस् है त जवाब, म सोध्छु हजुरलाई। May I know your name please? May I know your name please?
My name is Lekhnath Bhattarai.
Where do you belong to?
I belong to Nawalpur,
Nepal.
Nepal.
Where have you been living?
I have been living Nawalpur, Nepal.
In पनि थप्नु होला है। I have been living in Nawalpur, Nepal.
In Nepal.
ल अरू नयाँ साथीहरूलाई अनम्युट गर्नुहोस्। ल विमला रायमाझी, थोरै प्र्याक्टिस गरौँ अनि अर्को लेखौँला। विमला रायमाझी।
हजुर सर।
ल, may I know your name please?
Sure, my name is Bimala Raymaji.
Where do you belong to?
I belong to Palpa, Nepal.
Where have you been living?
I have been living Butwal.
In राख्नु होला, इन है। I have been living in Butwal है त। त्यहाँनिर इन छुटेको छ हजुरको, अरू ठिक छ। I have been living Butwal मात्र नभनिकन हामीले I have been living in Butwal भन्नु। Thank you, thank you so much. ल नेक्स्ट अरू आउनुहोस् ल। Mina ma'am, Mina Giri.
Good morning, everyone.
Good morning, ma'am. Good morning. May I know your name, please? Ma'am, may I know your name, please?
Name is Meena Giri.
My name is Meena Giri.
My name is Meena Giri.
Where do you belong to?
I belong to Biratnagar, Nepal.
Yeah. Where have you been living?
I have been living in Biratnagar, Nepal.
I have been living in Biratnagar, Nepal. अब हामीले इन पनि छुट्याउनु हुँदो रहेछ है, इन राख्नै पर्दो रहेछ ठाउँको अगाडि।
Yes, sir.
I have been living in Biratnagar, Nepal.
In Nepal, Biratnagar, Nepal.
सकिन्छ। ल ल, thank you. Vikesh Bholan, ल विकेश भोलन अनम्युट गर्नुहोस् है। विकेश भोलन, प्रेमिका शाही।
Yes, sir. Good morning, sir.
Good morning, ma'am. Good morning. ल नेक्स्ट, ल विपना आउनुहोस्। विपना, ल दुईजनाले प्र्याक्टिस गर्नुहोस्, two of you, Bipana and Premika ma'am. ल Premika ma'am, may I know your name please?
Sure, my name is Premika Sai.
Where do you belong to?
I belong to Jajarkot.
Where have you been living?
I have been living in Surkhet.
Surkhet, yeah, very good, very nice. So in this way we can ask and reply है त। ल ल अर्को लेखौँ न। ल अर्को के होला? ल नेक्स्ट क्वेसन। यति सकेपछि हामीले के सोध्न सक्छौँ?
At what time do you wake up in the morning?
What time did you wake up today? यो पनि ठिक छ।
What do you do?
What do you do भन्न सक्छौँ हामीले होइन? तपाईँ के गर्नुहुन्छ भनेर सोध्छौँ होला। पहिलोपटक भेट भयो भने, कुनै व्यक्तिसँग पहिलोपटक भेट हुँदा हामीले कसरी सोध्न सक्छौँ?
What?
तपाईँ के गर्नुहुन्छ सोध्छौँ होला होइन? What, ल लेख्नुहोस्, what do you do? What do you do? तपाईँ के गर्नुहुन्छ? सामान्यतया कुनै व्यक्तिसँग हामीले भेट हुँदा तपाईँ के गर्नुहुन्छ यो सोध्ने गरिन्छ। तपाईँ के गर्नुहुन्छ? What do you do nowadays? तपाईँ आजकल के गर्नुहुन्छ? What are you planning to do? तपाईँ यहाँ किन आउनुभएको? Why have you come here? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? यस्तो सोध्छु नि होइन र? Where are you going? ल okay. What do you do? ल लेख्नुहोस्, WHAT what, D O do, YOUU D O do.
What do
What do you do? तपाईँ के गर्नुहुन्छ? ल यसको एन्सर कसरी दिने? How can we reply it? कसैले हामीलाई what do you do भन्यो?
I am a student. I am a job holder.
I am a student हो, एम लगाउनु पर्यो हामी। यदि हामीले विद्यार्थी हो भने I am a student है, म विद्यार्थी हुँ भन्दा यसरी I am a student भन्नु पर्यो। म विद्यार्थी हुँ, एम भनेको हुँ है, आई भनेको म, एम भनेको हुँ, अ स्टुडेन्ट म विद्यार्थी हुँ। अरू के भन्न सक्छौँ?
I am a farmer.
I am a job SOLDER holder. म के हो? जब होल्डर भनेको
जागिरी।
म जागिरे हुँ। अब यो यसको ठाउँमा हामीले के राख्न सक्छौँ? I am a worker. Worker भनेको कामदार। अरू I am a housewife.
Teacher.
म गृहिणी हो। I am a teacher. I am a farmer. म किसान हो। I am a teacher अथवा हामी जे हो त्यो राख्न सक्छौँ हामीले हैन। I am a student, म विद्यार्थी हो। I am a job holder, म जागिरे हुँ। I am a worker, म कामदार हो। I am a housewife, म गृहिणी हो। I am a farmer, म किसान हो। अथवा I work at home, म घरमै काम गर्छु। I have a small business, यस्तो पनि भन्न सक्छौँ। What do you do भन्यो भने I have a small business अथवा I have a business, I am a business person. What do you do भन्दा I have a business भन्न पनि सकिन्छ है। I have a business, मेरो व्यापार छ, मसँग व्यापार छ अथवा मेरो व्यापार छ। अथवा I run a business, म व्यापार गर्छु भन्नु पर्यो भने I run a business, म व्यापार गर्छु। व्यापार गर्छु भन्नु पर्यो भने के भन्ने? I run a business, म व्यापार चलाउँछु अथवा व्यापार गर्छु अथवा व्यापार चलाउँछु। I run a business, म व्यापार गर्छु। यिनीहरूमध्ये सबै लेख्नु परेन, हजुरहरूले एउटा लेख्दा हुन्छ जुन आफूलाई सुइटेबल लाग्छ। योभन्दा बाहेक अरू केही छ भने हजुरहरूको भन्न सक्नुहुन्छ, म यस्तो गर्छु यसलाई कसरी भन्ने भनेर भन्न सक्नुहुन्छ है त।
सर अनि के भन्छ, इङ्ग्लिस चाहिँ किन सिक्नु खोजेको भन्दाखेरि कसरी भन्यो इङ्ग्लिसबाट?
हजुर,
इङ्ग्लिस किन सिक्दैछौ भनेर सोद्धा अनि कसरी के भन्ने?
गुड, ल त्यो क्वेसन राखौँला अब 5 नम्बरमा है त। जस्तो why are you learning English अथवा why do you learn English, होइन? तिमी अङ्ग्रेजी किन सिक्छौ अथवा सिक्दैछौ भन्दा why are you learning English भनेर सोध्न सक्छौँ हामीले।
हजुर।
तिमी अङ्ग्रेजी किन सिक्छौ, why do you learn English भन्ने है त। त्यो पनि लेखौँला। What do you do, तपाईँ के गर्नुहुन्छ। यो चाहिँ हामीले यो सामान्यतया पहिलो पटक कसैसँग भेट भयो भने सोधिने क्वेसन। पहिलो पटक भेट हुँदाखेरि हामी के के क्वेसनहरू सोध्छौँ? ल सुरुमा त तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भन्दाखेरि सोध्ने होला नि त, होइन? उसले अङ्ग्रेजी बोल्न सक्छ कि सक्दैन? तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भन्दा कसरी सोध्ने? ल भन्नुहोस् ल।
Can you speak English?
Can you speak English?
तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ?
Do you speak English?
You speak English? के भन्ने?
Do you speak English?
कहिलेकाहीँ अब can you speak English भन्यो भने अहो कस्तो अङ्ग्रेजी नै बोल्न नसक्ला जस्तो मलाई can you भनेर पो सोध्यो भन्ने हुनसक्छ, होइन? मलाई अङ्ग्रेजी नै बोल्न नसक्ला जस्तो can you. त्यसैले हामी त्योभन्दा पनि do you speak English, तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भन्दाखेरि do you speak English भन्दा राम्रो हुन्छ। Can you पनि प्रयोग त गरिन्छ, नगरिने होइन। Do you speak English, do you speak English. जस्तो हामीले अब can you speak English भन्यो भने तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेपछि अब हामीले आफूले चाहिँ बोल्न सक्ने, उसले चाहिँ नसक्ने जस्तो सेन्स हुनसक्छ कहिलेकाहीँ समटाइम्स। जस्तो do you speak English भन्यो भने त्यो अलिकति मोर पोलाइट हुनसक्छ सिचुएसन अनुसार। जस्तो तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ, can you speak English भनेपछि अब आफूले चाहिँ के के इङ्ग्लिस बोल्न जाने जस्तो भयो, उसलाई चाहिँ सक्छ कि सक्दैन, अलि नसक्ने सोचे जस्तो त्यस्तो मिनिङ हुनसक्छ। त्यसैले do you speak English सोद्धा राम्रो होला। Do you speak English भनेको तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भयो, तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ। जस्तो मानव चाइनिज भेट भयो भने चाइनिजसँग हाम्रो भेट भयो, उसले नेपाली बुझ्दैन, हामी इङ्ग्लिस बुझ्दैनौँ। यस्तो सिचुएसनमा के अब हामीले कुरा गर्नुपर्ने परिस्थिति भयो। Yeah, do you speak English, do you speak English? अब इङ्ग्लिस अलिअलि बुझ्दो रहेछ भने त yeah a little bit, I speak English a little bit भन्नु पर्यो। अब हामीलाई पनि कसैले सोध्न सक्छ, मानौ हाम्रो भाषा मिलेन, मानौ ऊ श्रीलङ्कन बोल्छ, हामी आफू नेपाली बोल्छौँ, अब उसले हामीलाई सोधिहाल्यो do you speak English, तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भन्दाखेरि के भन्नु पर्यो हामीले? Yeah,
Yes.
Yes, a little bit.
A little bit, yeah I can speak English a little bit भन्नु पर्यो। Yes, I speak English a little bit, I speak English a little bit. यो a little bit भनेको अलिअलि भनेको हो, अलिअलि।
अलिअलि भन्छ नि हामी नेपालीमा, थोरै थोरै। Yes, I speak English a little bit अथवा यस अ लिटल बिट मात्रै भन्दा पनि हुन्छ। I speak English नभन्दा सिधै यस अ लिटल बिट भन्न सक्छौँ। What do you do here? Where is your company? When did you come here? तपाईँ यहाँ कहिले आउनुभयो भन्नु पर्यो भने कसरी सोध्ने?
When did you come here?
तपाईँ यहाँ कहिले आउनुभयो?
When did you come here?
When did you come here?
When did you
Come here.
Come here.
Come here? तपाईँ त्यहाँ कहिले जानुभयो हुन सक्छ।
When did you go there?
When did you go there?
When did you go there? यसरी did र कमले आउनुभयो। तपाईँ यहाँ कहिले आउनुभयो? तपाईँ यहाँ कहिले आउनुभयो? यसरी WHEN when, when DID did, YOU you, COME come, HERE here.
Come.
When did you come here? तपाईँ यहाँ कहिले आउनुभयो? अब युलाई आईमा लिनु पर्यो हामीले।
I came here 2 years ago.
I came here. I came here dot dot years, कहिलेकाहीँ मन्थ्स पनि हुनसक्छ, दुईटा मध्ये एउटा राख्नु पर्यो अनि ago. I came here 1 year ago, 1 राख्नु पर्यो भने इयर्स भन्नु परेन, 2 इयर्स, 2 भन्दा माथि चाहिँ इयर्स राख्नु पर्यो। I came here 2 years ago, 2 months ago, 3 months ago, 4 months ago. Ago भनेको पहिले है, 2 वर्ष पहिले, 3 वर्ष पहिले अथवा 2 महिना पहिले, कहिलेकाहीँ डेज पनि हुनसक्छ। I came here 3 days ago, I came here on Sunday, on Monday, यस्तो पनि हुनसक्छ। जस्तो अगो नराखेर हामीले सिधा के पनि राख्न सक्छौँ, इन 2024 अथवा इन जनवरी, इन जनवरी अथवा हामीले on Friday, Monday, यस्तो साल र महिना छ भने इयर र मन्थ छ भने इन, बार छ भने on.
Monday.
I came here in 2024. I came here in January. I came here on Friday. त्यसो पनि राख्न सक्छौँ। तपाईँ यहाँ कहिले आउनुभयो? When did you come here? I came here dot dot 2 years ago, 2 months ago, AGO ago भनेको पहिले, in 2024, 2024मा, in January, जनवरीमा, on Friday, शुक्रबार, I came here, म यहाँ आएँ, यसो हुनसक्छ। अब एउटा कमन क्वेसन, जस्तो तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ भन्दा कसरी सोध्ने होइन? जस्तो हामीले तपाईँ कहीँ अङ्ग्रेजी Do you learn English?
Do you learn English?
सिक्न चाहनुहुन्छ भन्दा do you want भन्ने होइन, do you want to learn English अथवा के तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ भन्नुपर्दा do you learn English भनेर सोध्ने है। अब यो do you plus verb one भन्छ यस्तो क्वेसनलाई, do you plus verb one, do plus subject plus verb one plus object. कसैलाई हामीले तपाईँ यस्तो गर्नुहुन्छ भन्ने बित्तिकै do plus subject plus verb वानबाट question सोध्छौँ। जस्तो हामीले do you learn English भनेको के भयो? तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ अथवा do you learn online English भन्दा पनि सकिन्छ। Do you learn online, do you learn English online भनेर पनि सोध्न सक्छौँ हामीले। Do you learn English online, तपाईँ इङ्ग्लिस अनलाइन सिक्नुहुन्छ।
Yes, I do.
Yes, I do. Yes, I learn English online. Do you learn English? तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ भन्दा do you learn English? Do you learn English online? तपाईँले अनलाइनमा इङ्ग्लिस सिक्नुहुन्छ? Yes, I learn English online. म इङ्ग्लिस अनलाइन सिक्छु, अर्थात् अनलाइनबाट इङ्ग्लिस सिक्छु, अनलाइन क्लासबाट इङ्ग्लिस सिक्छु भन्न सक्छौँ हामीले। अब यसको उत्तर how can we give? Do you learn English? यसको दुईटा तरिका छ हो। यस I do मात्रै पनि भन्न सकिन्छ, यस I learn English भन्न पनि सकिन्छ। यस I learn मात्रै भन्नु हुँदैन, कि त हामीले यस I do कि हामीले yes I learn English.
Yes, I learn English.
Yes I learn मात्रै भनेर यसरी छोड्नु हुँदैन। I learn भनेपछि हामीले अब्जेक्ट सहित राख्नुपर्छ। यस I learn English भन्ने, यस I learn मात्रै होइन, यस I do भन्नुपर्छ। Do you learn English? तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ? क्वेसन हो यो। तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ भन्दा क्वेसन गरेको, यस I do अथवा यस I learn English.
अनि सर, अनि तपाईँ किन अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भन्दा चाहिँ?
यसमा वाइ लगाउने, गुड, मैले त्यही जोड्न खोजेको।
Why do you learn English?
Why do you learn English?
Do you learn
Why do you learn English? अब हामीले यो डब्लुएच यो क्वेसनहरूमा धेरै जसो यहाँ डब्लुएच वर्ड युज भइरहेको छ नि। अहिलेसम्म हामीले केही केही मात्र अब यस्तो खालको क्वेसन यस नो क्वेसन हुन्छ। जस्तो do you learn English भन्यो भने तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ भन्यो भने यो यस नो क्वेसन हुन्छ। हो, यो वाइ भन्ने बित्तिकै, किन भन्ने बित्तिकै यो डब्लुएचबाट सुरु भयो नि। वाइमा सुरुमा यो डब्लुएच छ नि, डब्लुएच, यस्तोलाई डब्लुएच वर्ड भन्छ इङ्ग्लिसमा है। डब्लुएच वर्ड अथवा डब्लुएच क्वेसन भन्छ। Why do you learn English भन्दा this is WH question.
I want to improve my English. I want to improve my English.
तपाईँ why do you learn English? तपाईँ किन अङ्ग्रेजी सिक्नुहुन्छ? अङ्ग्रेजी सिक्नुहुन्छ। जस्तो अब यो दुईटा क्वेसनबाट हामीले अरू क्वेसन्स पनि बनाउन सक्छौँ है। जस्तो do you learn English? तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ। तपाईँ बजार जानुहुन्छ भन्दा के भन्ने?
Do you go to market?
हो, यस्तै खालको क्वेसन हामीले अरू पनि बनाउने प्रयास गर्नुपर्छ।
Do you cook food?
Do you cook food? तपाईँ खाना पकाउनुहुन्छ है। Do you speak truth? तपाईँ सत्य बोल्नुहुन्छ। Do you speak truth? Do you go to toilet? तपाईँ टोइलेट जानुहुन्छ। Do you go home? तपाईँ घर जानुहुन्छ।
Do you drink tea?
Do you drink tea? सबै यो do you plus verb वानमा पर्छ त्यो क्वेसनहरू। Do plus subject plus verb one. कसैलाई तपाईँ यस्तो गर्नुहुन्छ भन्नु पर्यो भने हामीले सिधै do you plus verb one लगाइदिने। जस्तो do you like tea? तपाईँलाई चिया मनपर्छ है। Do you meet her? Do you love her? Do you होइन, do you help her? तपाईँ उनलाई सहयोग गर्नुहुन्छ। यस्तो सबै चाहिँ तपाईँ यस्तो गर्नुहुन्छ भन्नु पर्यो भने do you भन्ने अनि भर्ब वान लगाइदिने। Do you play?
Do you watch movie?
Do you watch movie? तपाईँ मुभी हेर्नुहुन्छ। त्यसपछि हामीले why question सोध्न सक्छौँ। अब why do you go there? जस्तो पहिला do you go to market? तपाईँ बजार जानुहुन्छ। Why do you go to market? तपाईँ बजार किन जानुहुन्छ? जस्तो do you learn English? Why do you learn English भने जस्तै यस्ता धेरै सयौँ क्वेसन्स बनाउन सक्छौँ हामीले, सयौँ क्वेसन सोध्न सक्छौँ। जस्तो do you have money? तपाईँसँग पैसा छ। Do you have a bag? तपाईँसँग झोला छ। Do you have a new idea? तपाईँसँग नयाँ आइडिया छ, केही नयाँ विचार छ। Do you have a brother? तपाईँसँग भाइ छ। Do you have parents? तपाईँको बुवा आमा हुनुहुन्छ। यस्तो यो do you plus verb one भन्छ। यस्तो क्वेसन्सलाई यो इङ्ग्लिसमा अत्याधिक प्रयोग हुन्छ। त्यसैले हामीले तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ भन्ने यो वाक्यबाट यस्तै खालका वाक्यहरू, अरू अरू वाक्यहरू हामीले बनाउन सिक्नुपर्छ है।
Do you have phone?
Do you have a phone? Do you have a mobile? Do you have a watch? तपाईँसँग घडी छ? यस्तो खालको क्वेसन। अर्को अब why do you learn English? ल, यसको एन्सर कसरी दिन सक्छौँ हामीले?
I want to improve my English.
Yeah, I want to improve my English.
Because I
English is an international language.
want to self improvement.
I learn English to improve it. अथवा why do you learn English? I learn English to I want to improve my English.
Self improvement.
I want to I learn English to improve it भने पनि हुन्छ। I want to improve my English. अथवा यसलाई हामीले आफ्नो तरिकाले भन्न सक्छौँ, जस्तो I am poor.
I learn English because it is international language.
या, यो पनि भन्न सकियो। I learn English because it's an international language. I learn English to improve my English भन्न पनि सकियो। English, so I learn English. I want to improve my English, so I learn it भने पनि भयो।
I want to speak in English.
I want to speak in English. I learn English to improve speaking skill भने पनि भयो, होइन? I learn English, म अङ्ग्रेजी सिक्छु, to improve speaking, reading, to improve speaking, reading and writing skills. अब हामीले एउटा मात्रै स्किल सुधारेर त भएन, होइन र? I learn English to improve speaking, reading and writing skills. Speaking भनेको बोल्ने सिप, रिडिङ पढ्ने सिप र राइटिङ भनेको लेख्ने सिपको विकास गर्नको लागि। Speaking, reading, okay, speaking, reading and writing skills. I learn English to improve speaking, reading, writing skills and writing skills. यो आफ्नो उद्देश्य हुन सक्छ। अब यहाँनिर I want to improve my English, so I learn English, so I learn English पनि भन्न सक्छौँ। So I
English is necessary for my work. That's why I'm learning English.
Yeah, to get a good job हुन सक्छ, राम्रो जागिर पाउनलाई, होइन र?
Yes.
To go abroad, विदेश जानलाई। I learn English to go abroad. I learn English to speak with the people in the world because it's an international language. I want to learn English because it's an international language. अब दुईटा लेखौँ है त, टु क्वेसन्स दसवटा सम्म। अरू के क्वेसन्स हुन सक्छ? तपाईँ काममा कसरी जानुहुन्छ भन्दा कसरी भन्ने?
How do you go to work?
कसरी भन्दा how question लाग्छ है। How do you go to work? How do you, हामीले अरू कसैलाई how do you go to work सोध्न सक्छौँ। How do you go to work? तपाईँ काममा कसरी जानुहुन्छ? तपाईँ काममा कसरी जानुहुन्छ? कति बजे जानुहुन्छ? तपाईँ काममा कति बजे जानुहुन्छ भन्दा के भन्ने?
What time do you go to work?
What time do you go to work? र यो क्वेसन हामीले कसैलाई तपाईँ काममा कसरी जानुहुन्छ, बसमा जानुहुन्छ कि पैदल जानुहुन्छ कि बाइकमा, स्कुटरमा, कसरी?
I go to by bus.
I go by Bus.
By bus. How do you go to work? तपाईँ काममा कसरी जानुहुन्छ? यसरी हाउ भनेको कसरी है, हाउ भनेको how means कसरी। HOW, how do you go, तपाईँ कसरी जानुहुन्छ, टु वर्क काम गर्नलाई अथवा काममा। I go म जान्छु, to work.
I go to work by bus.
By bus. यदि बसमा जानुहुन्छ भने बाई बस भन्नु पर्यो। बाई बस भनेको के भयो? बसमा,
द्वारा।
बसमा। अब बाई भनेको मा पनि हो।
बसद्वारा।
बसद्वारा भन्दा पनि बाई माने मा पनि हुन्छ, बाई माने नजिक पनि हुन्छ। ए बाई बस, बाई ट्याक्सी भनेको बसमा ट्याक्सीमा हुन्छ, त्यहाँ द्वारा भन्ने अर्थ लाग्दैन। बाई त प्यासिभमा मात्रै द्वारा भन्ने हो, जस्तो Ram is helped by Sita, सीताद्वारा, नत्र बाई भनेको नजिक पनि हुन्छ। Please come and sit by me, I am standing by the white board. By भने नजिक पनि हुन्छ हैन, बाई भनेको मा पनि हुन्छ, बसमा ट्याक्सीमा भन्दाखेरि बाई लगाइन्छ हैन र?
I go to work on foot मिल्छ कि मिल्दैन?
हो, अब पैदल भन्नु पर्यो भने बाई फुट भन्ने होइन, अन फुट। अन फुट भनेको म कसरी जान्छु? पैदल जान्छु, अन फुट पैदल। बाइकमा जान्छु, on a bike, on a scooter. On a bike भन्यो भने बाइकमा, मोटरसाइकलमा। यहाँ बाई बाइक हुँदैन फेरि, अन अ बाइक भन्नु पर्यो। अन अ स्कुटर, स्कुटरमा जान्छु, on a SCOOTER scooter. तपाईँ कति बजे काममा जानुहुन्छ भन्नु पर्यो ल।
What time do you go to work?
What time do you go to work? कसैलाई हामीले तपाईँ कति बजे खाना खानुहुन्छ, what time do you take your dinner, what time do you take your breakfast, what time do you come back home, तपाईँ कति बजे घर फर्किनुहुन्छ, what time do you go to sleep, कति बजे ओछ्यानमा जानुहुन्छ, what time do you get up, यो सबैमा what time लगाउने हामीले। कति बजे भन्दा है त, कति बजे भन्दा what time, what time do you go to work. What time भन्ने बित्तिकै कति बजे, तपाईँ कति बजे, what time भन्ने बित्तिकै कति बजे। Do you go भनेको तपाईँ जानुहुन्छ, टु वर्क, तपाईँ कति बजे काममा जानुहुन्छ। Not only this, यो मात्रै होइन, हामीले what time questions धेरै बनाउन सक्छौँ। What time पछि डु राखेर अनि यु राखेर। What time do you wake up, कति बजे बिउजिनुहुन्छ। What time do you go for a morning walk, morning walk कति बजे जानुहुन्छ। What time do you drink tea, चिया। What time do you take breakfast, breakfast कति बजे लिनुहुन्छ। What time do you have lunch, तपाईँको लन्च कति बजे हुन्छ। What time do you have leisure time, तपाईँसँग फुर्सदको समय कति बजे हुन्छ।
What time do you go to bed?
What time do you go to bed? What time do you come back home, घर कति बजे फर्किनुहुन्छ। What time do you go to bed?
What time read your learning English?
Yeah, what time do you join online class? तपाईँ कति बजे अनलाइन क्लास जोइन गर्नुहुन्छ? What time do you join online class?
Class.
यसरी हामीले what do you plus verb one. अब के गर्न सक्छौँ हामीले?
I go to work at 9.
Yeah, I go to work at dot dot, अब AM भन्न पनि सक्छौँ हामीले, PM पनि भन्न सक्छौँ हैन, जुन हो। I go to work at 10 AM, 9 AM, 8 AM अथवा 8 9 o'clock in the morning भन्न पनि सकिन्छ। अथवा हामीले अर्को के भन्न सक्छौँ? I go to work at dot dot OCLOCK o'clock in the morning. हैन, म यति बजे जान्छु बिहानमा भन्दा यो पनि भन्न सक्छौँ। यो दुईटा मध्ये कुनै एउटा भन्न सक्छौँ। I go to work at 9 o'clock in the morning, 10 o'clock in the morning. अब यसमा हामीले यसरी लेख्न सक्छौँ, 9 o'clock in the morning. What time do you come back home? तपाईँ वासस्थानमा कति बजे फर्किनुहुन्छ? What time do you come back home?
I come back home at 5 o'clock.
I come back home At 5 o'clock. Yeah, in the evening भन्दा पनि भयो, नत्र at 5 o'clock मात्रै भन्दा पनि भयो। ल, यसरी what time भनेको कति बजे, what time do you, जस्तो अब यो what टाइमसँग सम्बन्धित थप क्वेसन्सहरू हामी पछि पनि अरू दिनमा पनि आगामी दिनमा पनि देखाउँला। What time do you go to work? तपाईँ कति बजे काममा जानुहुन्छ? I go to work at dot AM or PM. ल, अब हामी ल one of you, Om sir, Om Prasad Gautam. ल Om sir, you can unmute. हजुरले अनम्युट गर्न सक्नुहुन्छ Om sir.
Good morning, everyone.
ल।
Good morning, sir.
ल, good morning sir, how about you? How are you sir? How do you do?
I am fine.
I am fine. How are you को सट्टामा कहिलेकाहीँ how do you do पनि भन्न सक्छौँ है हामीले। How do you do? How do you do?
I am learn English.
Yeah. ल, ओके, हामी ल या ब क ड को सरस्वती कसरी भन्ने होला? ए फर याबाट जेड फर जसम्म भन्दा कसरी भन्न सक्छौँ सर? के के हुन्छ ल प्लिज?
हजुर।
ल भन्नुहोस् ल, ए फर या, त्यसपछि के आउँछ?
ए फर या, B for
be for के हुन्छ?
बी फर ब।
ब, then C for?
C for स।
क नै भनौँ सर। स स पनि थाहा पाइराखौँ।
सी फर क सर। हजुर, क नै हुन्छ।
सी फर क नै भनौँ है त। सी फर क, अरू?
हजुर।
ल,
डी फर
त्यसपछि के आउँछ?
डी।
डी फर के हुन्छ? डी फर ड।
डी फर ज, ड।
अरू ल।
E for A.
E for A, ठिक छ।
एफ फर एफ।
होइन, एफ फर एफ होइन, एफ फर फ होला। जस्तै एफआइएसएच फिस होइन र?
फ।
एफआइएसएच फिस। अरू?
फिस।
अरू?
एस फर ह।
होइन, जी होला सर।
जी फर ग।
जी फर ग, ठिक छ। अरू?
एच फर ह।
एच फर ह।
ह।
अरू भन्दै जानुहोस्।
I for I.
I for I, ठिक छ। I for
J for I. J for ज।
जे फर ज, जस्तै जेयुजी जग।
जग, हजुर।
अरू?
के फर क।
के फर क, केआइटी काइट।
हजुर।
अरू?
यल फर ल।
एलआइओएन लाइन।
लाइन। एम फर म।
एम फर म, एमएन म्यान, मानिस।
म्यान। हजुर। एन फर न।
एन फर न, एनओएसई नोज, एनइएसटी नेस्ट, ठिक छ।
नोज। हजुर। O for O.
O for O, for example ORANG orange.
Orange.
ठिक छ। नेक्स्ट।
पी फर प।
पी फर प, for example PARROT.
Pot.
Parrot, POT pot.
Parrot, parrot.
Pot.
Pot.
ल सर। अरू?
क्यू फर क।
Q For example Q for E, QUEN queen.
Q for क। R.
ल, अरू भन्नु सर।
हजुर। Are for र।
For example RABBIT rabbit.
Rabbit.
अरू?
एस फर स।
एस फर स, for example SUN sun.
Sun.
Good.
Shirt.
Shirt.
T for ट।
T for ट, TN ten, TIGR tiger.
Tiger.
Yeah.
U for U.
U for U, for example UNITY Unity.
E. Unit.
University.
University.
Yeah.
V for भ।
V for भ, for example VAN van, VULTURE vulture, vulture भनेको गिद्ध।
W for W.
O. O.
W A T C H.
X for
X for X, X for X, X.
Ox, box.
Ox, box.
Yes.
Y for Y for A, Z for
Y for A, A. Z for J.
यसरी हामीले या ब क र है, या ब क र, या ब क र एफ ग ह I ज क ल म न ओ प क र स ट यु भ ओ एक्स ए ज। ल, यसमा हामी लगभग कन्फिडेन्ट छौँ हो। ल मिना म्याम, ल एनी वान अफ you. ल, thank you sir, thank you so much.
Okay sir.
ल नेक्स्ट, ल हजुरहरूमध्ये जसले अनम्युट गर्नुभए पनि हुन्छ, one of you. Vijay sir.
Yes, sir.
Are you okay sir?
Sorry, sir.
ल, are you okay? Are you fine?
Yes, sir. I'm fine. How about you, sir?
Yeah, I'm also fine, sir. ल sir, A for या, B for ब गरौँ न एकदम फास्टमा।
A for same, sir, right?
यसैलाई सर सेम यहाँ जे लेख्यौँ अहिले हामीले यसलाई भन्न सक्छौँ।
Okay. Okay, sir. A या B ब C क स D ड E E A.
F for फ।
F for F, F for फ, G G for ग ग G H H.
for S for ह।
I I E.
I for I, J for ज, K for क।
J For ज, K for क, K L L M E.
N for न, O for O.
N O O
For प।
O O.
प।
O
O for O.
O O for O.
For प।
O R R R for R.
भन्नु न, P for प भन्नु न, P for प, Q for R for र भन्नुहोस् न, R for र, S for स, S for स, T for ट, T for ट।
T for T
U for U, V for भ।
U for U, V for भ, W for O.
X for X.
X for X, Y for Y, Z for Z.
Z for ज। ल अब हजुरले अ आ इ भन्नुहोस् सर ल।
Yeah, okay, sir. A a.
A for a, अरू?
A A आ।
A for आ।
I E.
I E.
E E E.
E.
U U.
U U.
O O U.
O U.
And then E A.
E A.
And A I I.
A I I.
And O O.
O O.
And then A U O.
A U O.
A N M.
A N अङ।
A H अह।
A H अह। ल यो चाहिँ अ आ इ भयो। ओके, ल क ख।
Yes. क ख, के के क।
के क।
के एच ख।
के एच ख।
जी ग।
जी ग।
जी एच घ।
जी एच घ।
एन जी ङ।
एन जी ङ।
सी एच च।
सी एच च।
सी एच एच छ।
सी एच एच छ।
जी जे ग।
जे ज।
जे ज, जे एच झ।
जे एच झ।
एन य।
एन या।
टी ट, एन य टी ट।
टी ट।
टी एच ठ।
टी एच ठ।
डी ड।
डी ड।
डी एच ढ।
डी एच ढ।
एन एन अण।
एन अण।
टी त।
टी त।
टी एच थ।
टी एच थ।
D the.
D the.
D H ध।
डी एच ध।
एन न।
एन न।
पी प।
पी प।
पी एच फ।
पी एच फ।
बी ब।
बी ब।
बी एच भ।
बी एच भ।
वाइ
एम म।
एम म।
एम म।
वाइ य।
वाइ य।
आर र।
आर र।
L
L
W O W O S H स
W S S स
S H H ख।
एस एच एच पनि स नै हो सर। एस एच एच पनि स नै हुन्छ। एस एच एच स।
ओके। एस एच स।
एस स।
एच ह।
एच ह।
के एस एच छ।
के एस एच छ।
टी आर त्र।
टी आर त्र।
जी वाइ गे।
जी वाइ ग्या। ल, thank you sir, thank you so much. हजुरलाई यसमा यो सबै लगभग हामीलाई आउँछ लगभग धेरैलाई। ल, साङ्गे शेर्पा, ल हजुरले अनम्युट गर्नुहोस् please. Sangay, please you can unmute.
Yes, sir. Good morning.
Good morning. Are you free, sir?
Yes.
ल, हजुरले अ आ इ ए अ ए आबाट।
ए आ, ए अ, ए आ, ए I, A E E E, U उ, ओ ओ औ, ए ई ऐ, ए ए, ए I I, A औ, ओ औ औ, ए यु औ, ए एन अन, ए एन, ए एच I.
A H अह।
ए एच अह।
अब के क के एच ख।
के ए क, के एच ए ख।
होइन, होइन, ए लगाउने होइन सर, ए नलगाएर भन्नुहोस्। कन्सोनेन्ट हो त यो त। यो कन्सोनेन्टमा कहाँ ए लगाउन पाइयो त सर?
क, ख, ग, घ, ङ।
के क, के क, यसले भएन सर।
के क।
के क, के एच ख मात्रै भन्नुहोस्। यो कन्सोनेन्ट भएकोले ए नलगाएर भन्नुहोस्।
ओके।
पछि कका किकीमा लाग्छ। पुरा क लेख्दाखेरि पो के क के एच ए ख भन्ने हो। यो त आधा क ख हो। आधा क ख भन्नाले कन्सोनेन्ट साउन्ड हो यिनीहरू सबै।
के क मात्रै भन्नु छ?
हो, के क मात्रै। यो भवल हो, हजुरले अघि भनेको ए अ ए आ, यो भवल हो, यो चाहिँ कन्सोनेन्ट हो। पछि कन्सोनेन्ट र भवल मिक्स गरेर मात्रै के क के च ख, के का के च खा, के आई की, के एच I खी, जी आई गी, यो त पछि कन्सोनेन्ट र भवल मिक्स गरेर भन्ने हो। अहिले हामीले सुरुमा सिक्नु पर्यो भवल मात्रै, अ आ इ अ ङ ह सम्म। त्यसपछि हामीले कन्सोनेन्ट सिक्नु पर्यो, क ख देखि ज्ञासम्मको कन्सोनेन्ट। अनि त्यसपछि हामीले के क के च ख, जी ए ग, जी एच ए घ त त्यसपछि सिक्दा पनि हुन्छ। के का के च खा, जी ए गा, जी एच ए घा भनेर सिक्दा पनि भयो। के आई की, के एच I खी, जी आई गी, जी एच I घी, एन जी आई ङी भनेर छुट्टै सिक्न सकियो। के ई की, के एच ई खी, जी ई गी, जी एच ई घी भन्ने त छुट्टै छ। केही कका ए अमा लगाउने हो कि के क होइन, के एच ए ख, जी ए ग, पछि त क प्लस अ मिलेर बन्ने हो त्यो। त्यो अहिले प्र्याक्टिस गरौँ ल। अहिले हजुरले कन्सोनेन्ट मात्रै भन्नुहोस् त ल।
के क, के एच ए ख, जी ग, एन जी एच ए घ, एन जी न।
अनि ए नलगाउनु। एन जी ङ, ठिक छ। सी एच
सी एच च, सी एच ए छ, जे ज, जे एच ए ज, एन जी न।
ए नलगाएर भन्नुहोस्। जी एच झ, एन या।
टी त,
टी त,
टी एच थ, डी ध, डी एच ध, एन न, टी ए ता, टी एच ता, डी द,
डी the, ठिक छ।
डी एच ध, एन न।
एन न, अरू?
पी पी पा, पी एच फा, पी प, बी ब, बी एच ब, एम म, वाइ या, वाइ या,
पी एच बी ब, आर र,
आर र, एल ल, डब्लु ए वा, एस एस
डब्लु डब्लु मात्रै भन्नुहोस्। डब्लु व, एस एच स,
एस एच स, एस एच ए सा, एस ल, एच सा, त्र।
कहाँनिर आउनुभयो? एस एच एच स, एस एस ह, के एस एच छ, टी आर त्र, जी वाइ ज्ञा।
टी आर
फेरि एकचोटि प्रयास, एकचोटि फेरि प्रयास।
जी वाइ ज्ञा।
के क के एच ख भन्नुहोस् सर।
के के क के एच ख, जी घ, जी एन ङ, जी एच ङ, एन जी ङ, सी एच च, सी एच छ, सी एच एच छ, जे ज, जे एच झ, एन न, टी त, टी त, एन
एन या, TH ठ।
TH ठ। D ध।
D ढ।
DH ध।
DH ढ।
N न।
N अण।
T त।
T त।
TH थ।
D the.
D the.
DH
DH ध। N न।
ठिक छ।
P प। PH फ। B ब।
B ब।
BH ब। M म।
M म।
Y।
Y य।
Y य। R। L।
W।
W।
व।
व।
S H
S H स।
S
S H स।
S स।
S स।
H
S N न।
S H।
K S S छ। T त्र। T त्र।
G Y।
Y A, Y A।
G Y ग्या।
G A ग्या।
G Y ग्या।
G Y A ग्या।
अब हजुरले यही क ख ज्ञासम्म छ नि, यो ए जोडेर भन्न सक्नुहुन्छ ल।
हजुर।
जस्तो के क, KH ख, GA ग, GH घ, NGA ङ भनेर यसरी हामीले के क, KH ख, GA ग, GH घ बनाउनुहोस् त ल sir. Please you can make A जोड्नुहोस् सबैमा।
के ए क।
गुड, पुरा क भयो है। के ख थियो भने अघि, अब के ए क भयो। ल भन्नुहोस्।
क। बी ए ब।
के ए क, KH ख भन्दै जानुहोस्। ल ल सर, ए जोड्नुहोस्, अ जोड्नुहोस्। कमा अ जोडेर अब पुरा क हुन्छ। के क, KH ख, GA ग, GH घ, NGA ङ, CHA च, CHH छ, JA ज, JH झ, NA या, TA ट भन्नुहोस् न। ल ल।
के ए क, KH ख, GA घ, N G।
THA घ भन्नुहोस्।
GH घ, NG ङ,
THA च,
THA च, CHH छ, JA ज, NG ङ,
JHA होइन, JHA झ,
JHA झ,
NA या, ल भयो सर।
NA न।
अब अर्को के का भन्नुहोस् अब।
के ए का, KH ए खा,
GA गा,
GA गा, NA न,
GH घा,
GH घा,
NGA ङा,
NG ङा,
CHA चा,
CHA चा, CHA छा,
CHH छा,
CHH छा,
JA जा भन्नुहोस् न ल। JA जा, JH झा, NA या, TA टा, THA ठा, यस्तै। ल KI की भन्नुहोस् ल। KI की।
के सर, मलाई यति कन्फिडेन्ससँगले आउँदैन।
त्यही भएर त प्र्याक्टिस गरे आउँछ सर, आएपछि त किन गर्नुपर्छ र? भन्नुहोस् न, KI की, केमा I जोड्नुहोस् न, KI की। ल भन्दै जानुहोस्, सक्नुहुन्छ।
KI की। KO कु। KI।
एकछिन एकछिन, KHI भन्नुहोस् न, KHI।
KHI कै।
खी, खी भन्नुहोस्, KHI खी भन्नुहोस्।
खी। KHI खी।
GI घी भन्नुहोस्।
GI घी।
GHI घी भन्दै जानुहोस्।
GHI घी।
Good, next.
NG ङ।
NGI जोड्नुहोस् न, I.
ING ङ।
NGI, NGI ङी भन्नुहोस्। भन्नुहोस् भन्नुहोस्, अघि जसरी भन्नुभएको छ।
NG।
NGI ङी भन्नुहोस्, NGI ङी।
NGI ङी।
अब
NGI ङु। CHI।
सबै मैले का हजुरलाई कि खी गी घीबाट भन्नुहोस् भनेको, कि खी गी घी। NGI ङी भन्नुहोस्।
NGI ङी।
CHI ची।
CHI खी।
ची, CHHI छी।
CHI, CHHI खी।
JI जी।
JI घी।
JI झी हुन्छ।
GHI
NI इ।
NI ङी।
TI T.
T T, THI थी।
T.
CHI थी।
DI D।
DHI D।
DI THI
DI D। DHI ढी।
NI इणी।
NI ङी।
अरू भन्नुहोस्।
TI T.
I मात्र लगाउनुहोस् कि, THI थी।
THI थी।
Good.
T B।
DI the.
DI घी। DHI घी।
NI NI नि, I लगाउनुहोस्, I, NI नि।
NE ङी। NI ङी।
अरू PI
PI P, PHI phi, BI B, BHI B, ME me, YA YM me,
BI B, MI me, YIE,
R
RI री, री भन्नुहोस् सर, री।
RI री।
RI री, LI ली,
LI ली, WI we,
SHI C,
S S S SHI C, S H
SHI C,
SHI C, S को चाहिँ के हुन्छ?
SI SIC भयो।
SIC।
जस्तो SITA हो नि, यहाँ पनि यही हो।
यसको पनि
SITA Sita कसरी भयो त इङ्ग्लिसमा? SIC भएर भयो। SIT sit कसरी भयो? SIC भएर भयो। HI he,
SIC, HI he,
SHI छी,
SHI खी, TS
TRI TRI tree, tree, GYI गी,
TRAI tree, GII we, GI Y.
सबैमा यो मिसाउनुहोस् कि जस्तो अब हामीले इङ्ग्लिस पढ्दाखेरि यो बहुत काम लाग्छ, एकदमै यो सिक्नै पर्ने कुरा छ। जस्तो हामीले कका किकी बनाऊ अथवा सिधै का खा गा घा भनौँ, यो जुनसुकै तरिकाबाट पनि हामीले प्र्याक्टिस गर्न सक्नु पर्यो। अब
तर यो कखमा यो 12 अक्षर शब्द लाग्छ, यो अ आ इ ई सबै?
सबै लाग्छ हो इङ्ग्लिस पढ्नको लागि। जस्तो हामीले अहिले भन्नुभयो नि हजुरले SHIC, जस्तो KI कि, यो सबै आई जोड्ने हो कि। KI कि, जस्तो KI कि भयो भने KILO kilo, KILL किल, यस्ता वर्ड बन्छ कि इङ्ग्लिसमा। KHI खी, GI गी, हेर्नुहोस् GIबाट गी हुन्छ, GIV give, यस्ता वर्डहरू बनिराखेको हुन्छ। त्यसरी हामीले GI गी थाहा पाउनु पर्यो। GHI घी, सबैमा आई जोड्ने, GHI घी, NGI ङी, CHI ची, होइन, जस्तो CHHI छि, JI जी, जस्तो JIबाट हामीले जेबाट कुनै वर्ड बनाउनु पर्यो भने JIG हुन्छ होइन। त्यसै गरी JHI जी, NIE TI T हुन्छ, THI थी, DID, जस्तो DIG डिग भन्ने वर्ड बनाउनु पर्यो भने हामीलाई DID हुन्छ भन्ने थाहा हुनु पर्यो, DHID। अब यसै गरेर हजुरले अर्को बनाउनुहोस् त ल, EE जोडेर बनाउनुहोस्, EE जोडेर के की,
केई केई की, केए कै,
होइन, तपाईँ कका किकीमा नजानुहोस् क्या, अहिले सबैमा कदेखि ज्ञासम्म EE जोड्नुहोस्। हामीले कका किकी पढ्दै छैनौँ, हामीले कि खी पढ्दैछौँ, कि खी गी घी ङी ची छि जी झी ई त्यो भन्दैछौँ। फेरि प्रयास गर्नुहोस् फेरि।
केई केई की।
हो, गुड। अब की हो, कि खी गी घी, जी गी, जी गी भन्नुहोस्।
KHEE खी। JEE घी।
अरू?
GHEE घी।
घी, GHE घी माने घिउ, इङ्ग्लिसमा वर्ड नै छ त। GHEE घी हो।
NGEE ङी।
NGEE
CHEE छि।
सी, ठिक छ।
CHHEE छि।
छि।
JEE जी, JHEE घी।
जी।
NG NEE ङी।
ङी, good.
TEE T, TEE THEE थी।
T, T,
DEE D, DHEE धी, NEE नि, TEE T, THEE थी, DEE D, DHE D, DHEE D, NEE नि, PEE P, PHEE फी, BEE B, BHEE भी, MEE me, YEE
E,
REE री,
LEE ली,
LEE ली, WEE
we, WEE we,
SHEE C, SSC, SHEE C, C, SE SEE
C, S C, HEE he,
HEE KS S
KS T, TRE tree,
TRE T, GYEE
GYE हो, यही हो तरिका। अब हजुरले फेरि you लगाइदिने, KU
KU कु, KHU खु, GA GU घु, GH GHU घु, G
KHU U NG
NGU घु,
ngु, ठिक छ।
CHU छु, CHU छु, JU जु, JHU जु, JH JNU नु, TU to, THU ठु, DU do, DHU do, NU नु, TU to, THU ठु, DU do, BHU bu, NU nu, PU pu, PHU pu, BU bu, BHU bu, MU mu, YU yu, RU ru, LU lu, W U, SHU su, SHU su, SU su, के हुन्छ सर?
जु, SU सु, HU
HU who, KH
HU छु,
KHU छु, TRU true,
GY U ल, ओके सर, ओके, ल, thank you.
GYU।
अब हजुरले सकिहाल्नुहुन्छ। यति भएपछि हजुरले अब यो पनि सक्नुहुन्छ। यो आइडिया है त। यो तरिकाबाट पनि हामी सक्छौँ। सिधै क को मात्रै पनि बनाउन सकिन्छ। क का कि की कु कु के कै को कौ कङ क पनि बनाउन सकिन्छ है। क को मात्रै यो 12वटा जोडेर क का कि की पनि बनाउन सकिन्छ। अन्यथा हामीले यो सबैमा जोड्ने के एकैचोटि, जस्तो क ख के क के च ख जी ए ग जी एच ए घ एन जी ए ङ, यसरी क ख ग घ बनाउने। फेरि हामीले का खा गा घा ङा भनेर के का के च खा जी ए गा यसरी पनि बनाउन सकिन्छ। केआई कि केएचआई कि जीआई गी गरेर ग्यासम्म जोड्न सकिन्छ। केई कि केएचई खी गर्दै गर्दै यसलाई अन्तिमसम्म लिन सकिन्छ। एउटै हो कुरा।
यसको लिस्ट आउँछ सर वाट्सएपमा?
हजुर?
यसको के भन्छ लिस्ट आउँछ?
के आउँछ सर? लिस्ट?
जस्तै अब के काको लिस्ट आउँछ वाट्सएपमा?
त्यस्तो त अब हामीले बनाउने प्र्याक्टिस गर्ने हो। अहिले हामीसँग वाट्सएपमा के क को मात्रै आउँछ, क का कि की कु कु के कै को कौ कङ क।
हजुर।
हैन, त्यो यसको चाहिँ आउँछ, आइसकेको छ, नोट हुन्छ। क का कि की को छ, यो क ख ग घ का खा गा घा यो त हामीले आफैले बनाउन सिक्ने हो। जस्तो अब हामीले कसरी बनाउन सिक्नु पर्यो भने हेर्नुहोस् है, अब हामीले कका कि की पनि बनाउन जान्नु पर्यो, कका कि की कु कु के कै बनाउन पनि जान्नु पर्यो भने अर्को तरिका हामीले यसैमा के पनि बनाउन जान्नु पर्यो भने के ए क के एच ए ख गरेर यसरी के ए के हुन्छ क भयो हैन। अब अरू के एच ए
एच ए ख
हैन, जी ए ग जी एच ए घ गर्दै कहाँसम्म ग्यासम्म लेख्न पनि जान्नु पर्यो है।
ग
हामीले के ए क के एच ए ख भन्दै हामीले ग्यासम्म लेख्न जान्नु पर्यो। अनि अर्को ए फर आ हुन्छ नि, अब के ए अरू के एच ए खा साउन्ड हुन्छ, जी ए गा जी एच ए घा गर्दै यसलाई ग्यासम्म लेख्न पनि जान्नु पर्यो हामीले। अब के लगाउने? केआई
केएआई काई
होइन, केआई की
केआई की
केएचआई खी जीआई गी जीएचआई घी गर्दै कहाँसम्म लिन सक्नु पर्यो?
ग्यासम्म
लिन सक्नु पर्यो हो है त। अनि अर्को के अब ई ई हुन्छ नि, केई की केएचई
केई की
जीई घी जीएचई घी गरेर यसलाई कहाँसम्म पुर्याउनु पर्यो? ग्यासम्म पुर्याउने प्रयास गर्नु पर्यो। हामीले आफैले प्र्याक्टिस गर्नु पर्यो यसलाई। हजुरहरूले आफैले कपीमा लेख्नु होला। पहिला अ आ इ थाहा पाउनु पर्यो, त्यसपछि के थाहा पाउनु पर्यो? के क केएच ख जी ग जीएच घ थाहा पाउनु पर्यो। अब त्यसपछि अब यो ठाडोतिरबाट के भयो हेर्नुहोस् है, ठाडोतिरबाट कका के के हुन्छ यहाँ। अब
हजुर
यसरी ठाडोतिरबाट जाँदा यो के हुन्छ? कका हुन्छ कि ए के क के का के आई कि के कि भयो फेरि। हो, यो ठाडो पनि जान्नु पर्यो हामीले, कका किकीको छुट्टै बनाउनु पर्यो, खखा खिकीको छुट्टै पनि भयो। अब यसरी अब हामीले सिधै अब केयु कु हुन्छ नि त यहाँ, केयु कु, केएचयु कु, जियु गु, जिएचयु घु भयो नि। यसै गरेर हामीले ग्यासम्म लिन सक्छौँ। अर्को के हुन्छ होला? अब ओ उ भयो नि, के ओ कु, अरू केएसओ
खु,
जिओ गु, जिएचओ घु गरेर हामीले यसलाई ग्यासम्म पुर्याउन सक्छौँ।
अर्को के होला ल? ई फर ए जोड्ने अब।
ई।
के हुन्छ ल भन्नुहोस् ल? केई।
केई की।
केएचई खे। हजुरहरूलाई जुन तरिकाबाट सजिलो लाग्छ त्यही तरिका, यस्तो तेर्सो तरिकाबाट पनि लेख्न सक्नुहुन्छ हजुरहरूले, ठाडो तरिकाबाट पनि लेख्न सक्नुहुन्छ। के क के का केआई कि केई कि केयु कु केओ कु केई के हुँदै यो कङ कहसम्म आउँछ। कका किकी पनि भयो, खखा खिखी भयो, गगा गिगी भयो, घगा घिघी भयो। अब हजुरहरूलाई जुन मेथड सजिलो लाग्छ त्यही मेथडबाट बुझ्नुहोस्। होइन म त एकैचोटि कदेखि ग्यासम्म के खे ग्यासम्म पढ्छु भन्नुहुन्छ भने केई के केएचई खे जी गे गर्दै ग्यासम्म लेख्नुहोस्। जिएचई घे भन्दै यसलाई ग्यासम्म पुर्याउनुहोस्। एनजी इङे सिएचई जे, जुन के क केएच ख जी ग जिएच घ एनजी ङ लेखाएको थियौँ नि हामीले, त्यसमा ई जोड्ने त हो नि, ई जोड्ने त हो नि।
हजुर।
अब एआई जोड्ने, जस्तो केआई के भयो? कै, केएचएआई खै, जिएआई गै, जिएचएआई घै है। अब यसलाई ग्याईसम्म पुर्याउन सक्नुहुन्छ हजुरहरूले, होइन र? अर्को अब ओ जोड्दा के हुन्छ?
हजुर। ओ।
के ओ को, अरू केएचओ
के
खो।
खो, जिओ गो, जिएचओ हो।
गो। गो।
यस्तै गर्दै एनजिओ ङो सिएचओ चो लेखेर हजुरले केओ को केएचओ खो ग्योसम्म जान्नु पर्यो, जिवाइओ ग्योसम्म जान सक्नुहुन्छ। अब एयु औ लगाइदिनुहोस्, के हुन्छ ल? केएयु
केयु कु।
कौ, होइन? के फर क, केयु कौ। खलाई केएच ख हुन्छ नि, होइन र?
कौ।
हजुर।
अब केएचएयु खौ हुन्छ, केएचएयु खौ। अब गौलाई के भन्थे? जिएयु
गौ।
जी फर ग हुन्छ, जिएयु गौ, एयु औ लगाउनु त हो नि। जिएच घ हुन्छ, जिएचएयु घौ।
गौ।
एनजी ङ हुन्छ, एनजिएयु ङौ। सिएच च हुन्छ, सिएचएयु चौ। अब एएन अङबाट बनाउनुहोस्। एएन के हुन्छ?
केएन
कङ। अब केएच खबाट एएन अङ खङ। गलाई के भन्छ? जी ग, होइन र?
हजुर।
अब जिएएन गङ लगाइदिनुहोस्। घलाई जिएच घ भन्छ,
गन।
जिएचएएन घङ। सिएच च हुन्छ भने सिएचमा एएन लगाइदिनुहोस्, सिएचएएन चङ, होइन र? अब लास्ट एएच अह के हुन्छ? के क के क। पहिला त हामीले के क केएच ख थाहा हुनु पर्यो। के क केएच ख, जी ग जिएच घ, एनजी ङ, सिएच च, सिएचएच छ, जे ज जेएच झ, यान या टी ट, यो कण्ठ भयो भने अब यो त्यसमै एएच जोड्ने हो। जस्तो के क केएच कह भयो। खलाई के भन्छ? केएच ख। अब एएच जोडिदिनुहोस्, केएचएएच खह। गलाई के भन्छ? जी ग, होइन र?
जी ग।
अब गह बनाउँदा एएच जोड्ने हो कि, जिएएच गह। अरू घलाई जिएच घ हुन्छ भने जिएचएएच घ। अब यो ठाडोतिरबाट हेर्दाखेरि कका के पनि भयो, भएन त?
हजुर भयो।
के क के का के आई कि केई कि केयु कु केओ कु केई के के आई कै केओ को केयु कौ केएन कङ केएच कह केएचए ख केएचए खा केएचआई खी केएचई खी, यसरी पनि गयो। खखा खिखी 12वटा पनि भयो है त। यसको विभिन्न तरिका छ। मतलब हामीले जम्मैमा सबैमा ए जोडेर के क ग्यासम्म पुर्याउन सक्छौँ। के का खा गा घा ङा चा छा जा जा गर्दै ग्यासम्म, कि खी गी घी ङी गरेर ग्यासम्म, केई कि केएचई खी गरेर ग्यासम्म, केयु कु केएचयु खु गरेर ग्यासम्म, अथवा यस्तो ठाडोतिरबाट पनि कका कि सकेर अनि खखा खिखी 12 12वटा पनि बनाउन सक्छौँ हामीले।
ओके।
12 12वटा पनि बनाउन सकियो, बाँकी 36 36वटा पनि बनाउन सकियो, जुनसुकै सेटमा पनि हामीले बनाउन सक्छौँ।
हजुर।
हो, अब हामी होमवर्कमा छलफल गरौँ। यसलाई अझै अब हजुर क्लियर हुनुभएको छैन भने फेरि आगामी क्लासमा पनि यसलाई क्लियर गरौँला। छँदैछ।
हाम्रो होमवर्क टाइम त होमवर्क ल हजुरहरूले लेख्नुभएको एकदम ठिक छ। ल आशिष तामाङ, आशिष थापा, अनिसा थापा, नारायण विश्वकर्मा, साङ्गे शेर्पा, एकदम राम्रो लेख्नुभएको छ सरले, very nice handwriting. Bipana KC, Om Gautam sir, Nisha Rai, Nisha Chaudhary, Mina Giri, Sharada Acharya, Laxmi Darlami, Vijay MC, Reshmi Sunar, Rashmi Sunar, Vikas Bolan, Roshan Roka, Dipa Thapa. ल सुरुमा हामीले के बुझ्नु पर्यो त? क ख र अ आ इ र क ख यो थाहा हुनु पर्यो हामीलाई है। हामीलाई फर्स्ट अफ अल यो कुरा थाहा हुनु पर्यो, त्यसपछि हामीले बाँकी लेख्न सक्छौँ। ल के हुन्छ होला? राइट क टु ज्ञा भन्ने छ। ल ल यदि one of you, you can unmute, कसले गर्नुहुन्छ अनम्युट? ल ल अनिसा म्याम हजुरले भन्नुभए पनि हुन्छ। ल क
के क के क
के क
के क केएच ख जी ग जीएच घ एनजी ङ।
केएच ख, अब हामीले
जी ग जीएच घ
जी ग, अब हामीले जीएच घ है त, जीएच
जीएच घ एनजी ङ
ङ भन्दा हामीले एनजी ङ।
सिएच
च च लगाउँदा सिएच च
सिएच सिएचएच छ
सिएचएच सिएच छ
जे ज
जे ज, जस्तो फर इक्जाम्पल जे ज
जे ज जेएच झ
यहाँनिर छ भएछ तपाईँलाई जेएच झ
एस झ एन य
एन य
टी ट
टी ट
टिएच ठ
टिएच ठ टिएच फर ठ
ठ डी ड
डी ड। अब ढलाई
डिएच ढ एन डिएच ढ
डिएच ढ
एन ण टी ट
ठिक छ। टी त हैन, टी त
टी त टिएच थ
टिएच थ, घरमुखे थ भन्ने गरिन्छ नि नेपालीमा, टिएच थ है।
टिएच थ डी डी the TH ध
टिएच ध, डिएच फर ध, डी र एच मिलेर ध
टिएच ध एन न
एनमा पनि एउटा मात्रै छ, एन न, पीमा पनि पी प हैन र
पी प पिएच फ
फ, पी र एच मिलेर फ भन्छ, पिएच फ।
बी ब
बी ब बी
बी ब बिएच भ
बिएच भ
एम म
एम म ठिक छ। ल
वाइ ए
why for य है त, why for ठिक छ।
य आर र
आर र
एल ल
एल फर ल ठिक छ। ल एल फर ल एल ल
डब्लु ओ
व W O
S H स एस एच एस एच एच स
एस एच स एस एच एच स एस स एस एच ह
एस स एच ह केएस एच छ
केएस एच ठिक छ। ल केएस एच
टी केएस एच छ टिआर त्र
टिआर त्र
जीवाई ज्ञ
जीवाई ज्ञ। अब यसबाटै हामीले अ आ इ थपेर फेरि हामीले कका कि बनाउन सक्छौँ अथवा ल क ख। ल राइट अ आ इ ए अ टु ए अ टु एएच अ
ए अ ए अ आ
ए अ जस्तो यहाँ ए अ छ भने आलाई पनि के भन्छ?
ए ए।
ए ए नै भन्छ।
ए आ। I E.
दुईटा ए राख्नै परेन हैन र? I E.
E E E.
यसमा चाहिँ अब ई ई भन्ने हुन्छ।
U उ।
You for उ।
यु उ उ ओ ओ उ ओ ओ।
ओ ओ उ हैन, दुईवटा ओले पनि उ बनाउँछ। ओ ओ उ, then
A E A.
E A.
A I I.
A I I.
I O O.
A I I O O.
O.
ठिक छ ल। औलाई
ए यु औ ए यु।
औ, ए यु औ।
ए एन अम।
ए एन अङ।
ए एच अह।
एएच अह है त ल, एएच अह। ल अब हामीले कका किकी जसरी बनायौँ यहाँ अ I जोडेर, त्यसरी अब हामीले खखा खिखी कसरी बनाउन सक्छौँ?
केएच ख।
केएचए बनाउने अब।
केएचए ख, केएचए खा।
खा।
केएचआई खी, केएचइई खी, केएचयु खु, केएचओओ खु, केएचई खे, केएचएआई खै, केएचओ खो, केएचओओ।
केएचए खौ।
खौ, केएचएएम खम, केएचएएन।
अह। ल अब गगा गिगी कसरी बनाउने?
जिए ग।
जी।
जिए गा, जिआई गी।
गी।
जिइई गी।
गी, ठिक छ।
जियु।
जियु गु। जिओओ गु, जिई गे, जिएआई गै।
जिआई गै।
जिओ गो।
जिओ गो।
जिएयु गौ।
एयु गौ।
जिएएन गम, जिएएच गह।
एएच गह। अब घगा गिगी।
जिएच घ, जिएचए घ, जिएचए घा, जिएचआई घी, जिएचइई घी, जिएचयु गु, जिएचओओ गु, जिएचई घे, जिएचएआई घै, जिएचओ घो, जिएचएयु घौ, जिएचएएन घान घम, जिएचएएच घ गह।
हो, यसरी हामीले ज्ञासम्म बनाउन जान्नु पर्यो। अर्को कुरा अब हामीले जिएचए घ, जिएनजिए ङ भनेर पनि त्यसरी पनि बनाउन सक्छौँ। अब तर अहिले सजिलो यही नै हुन्छ, कका किकीबाटै बनाउन सजिलो हुन्छ। ल, thank you ma'am, thank you so much. ल यसलाई हामी थप प्र्याक्टिस भोलि गरौँला, ज्ञासम्म कका किकीबाट ज्ञासम्म कसरी बनाउने। आजलाई लगभग यति नै गरौँ है त।
हस्, thank you.
हस्, ल हस्।
Thank you, sir.
Have a good day, sir.
sir, मेरो दुई दिनको बाँकी छ।
Thank you so much. Have a good day.
Thank you, sir.
All of you.
Thank you, sir.
Thank you, thank you. ल हजुरहरूलाई पनि धन्यवाद।
Thank you so much. Have a good day, all of you.
Same to you. Have a good day, both of you.
Same to you.
All of you.
अनि सर।
हजुर।
नमस्ते सर, नमस्ते।
सर नमस्ते सर।
अनि यो लामो लामो अक्षरहरू पढ्नको लागि पनि एकदमै गाह्रो हुने, अब सेन्टेन्सहरू बनाउनको लागि होइन, त्यो च्याप्टर पनि आउला नि होइन?
आउँछ आउँछ सर, भर्खरै हामी जिरो लेभलदेखि सुरु छ, यो 4.5 महिनाको कोर्स हो, क्रमशः आउँछ सर।
हुन्छ सर, म अहिले त्यो क्यास हालिदिएर तपाईँको पर्सनल वाट्सएपमा त्यो रिसिप्ट पठाइदिन्छु।
हजुर। हस् सर, हस् सर, हुन्छ सर।
मैले म्यानेज गरिसकेको छु। अनि विशेष गरेर मलाई अलिक ध्यान दिनुपर्ने अवस्था छ।
ठिक छ, भइहाल्छ भइहाल्छ सर, हामी जिरोबाटै होला अब।
गाह्रो छ।
4.5।
अब हजुरलाई भन्नुपर्दा कतिपयले सोखले हुन्छ होइन,
हजुर हजुर।
कतिपयले चाहिँ गर्नुपर्छ भन्ने हुन्छ, कतिपयलाई चाहिँ बाध्यता हुँदो रहेछ सर।
हो हो, एकदम सर।
होइन, अनि त्यो लास्ट पोइन्टको बाध्यतामा चाहिँ म छु होइन।
हजुर सर।
अब त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ हजुरले चाहिँ अब विचार गरिदिनु होला, होइन? म अहिले अब 20 मिनटपछि यहाँ खुल्छ, अनि म गरिदिइहाल्छु है सर।
हस्, हुन्छ, हुन्छ। ल, हस्।
ओके सर, हस्।
ल, have a nice day. आजलाई हामी यति गर्छौँ, बाँकी भोलि छलफल गरौँला है त।
Okay sir, okay sir, have a good day.